जस्तो तपाईँलाई बिहेभन्दा अगाडि उहाँसँग भेट्नुभन्दा अगाडि पनि त तपाईँलाई लागेको थियो कोही डिबी परेको केटा, कोही एनआरएनए, कोही बाहिर बस्ने, कोही सम्पन्नवाला केटासँग बिहे गर्नुपर्छ, गर्नु पाए हुन्थ्यो।
म आफैमा सम्पन्न छु दाइ, मैले त्यस्तो अरू सम्पन्न खोज्नु पर्दैन थियो। मेरो अब के भने मेरो परिवार म सम्पन्न छु के, तर म सम्पन्न नै थिएँ, मलाई सम्पन्न मान्छे खोज्न जरुरी पनि थिएन।
एउटा राम्रो देश अथवा डिबी परेको केटासँग जान पाए, उसँग बिहे गराइदिनु पाए भन्ने बाबुआमाको पनि हुन्छ। तपाईँको जीवनमा त्यो लागेन पहिला पनि बिहेभन्दा अगाडि? अहिले के रियल लाइफमा पनि तपाईँको पछाडि धेरै नै लागेका छन् र अहिले पनि?
छैन, अब त बिहा भइसक्यो, छैन।
त्यही त, बिहाभन्दा अगाडि। अहिले त तपाईँको हस्बेन्ड फिल्म मेकर हुनुहुन्छ होइन, नेपालमै हुनुहुन्छ नि होइन? के गइसक्नु भनेर यहीँ हुनुहुन्छ।
त्यही कोठामा हुनुहुन्छ। नजिकै हुनुहुन्छ सर, अलिकति ध्यान पुर्याउनु
ओके, होइन मिल्छ त्यतिसम्म भन्न।
के गरौँ, बोलाउँ?
बोलाउ न, बोलाएर राखौँ न, अमेरिका जाने भनेर सोध्नु पऱ्यो उहाँलाई।
फिल्म लाइनको मान्छेसँग चाहिँ म बिहा गर्दिनँ भनेर तर गरियो।
तर गरियो,
अब यो डेस्टिनी के भाग्य
लाग्ने, तपाईँको अनुहारै हेर्दाखेरि हाँसो लाग्यो जस्तो लाग्ने होइन?
यो त ताली हो कि बेइज्जती हो? तपाईँको अनुहार हेर्दा प्रशंसा हो भने म त्यसरी नै लिन्छु।
यो प्रशंसा हो,
अनुहार हेर्दै हाँसो उठ्ने
Thank you so much.
हाँसो उठ्ने होइन
प्रशंसा हो यो।
अब म मेरो अनुहारबाट नै हाँसो निस्किन्छ भने पछाडि त अब बोली त्यो कुराहरू त धेरै पछाडि पऱ्यो नि त।
ओ बैगुनी भई माया नमारे नि कहिले हो, ओ निष्ठुरी भई भुलि नजानु नि कहिले हो, म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, हाँस्दै खेल्दै जीवन
ग्रुपमा म।
सर तपाईँलाई विश्वास हुँदैन?
काटौँला।
यही फागुन 29 गते होलीको दिनदेखि देशैभरिका सिनेमाघरहरूमा भव्य प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला आउट ल दफा 219।
ओके, फेरि रेशम फिलिली फेरि आएको छ। रेशम फिलिली यही फागुनको 14 गतेबाट महाशिवरात्रिबाट आउँदैछ।
महाशिवरात्रि।
शिवरात्रिको दिन सबैजना रेशम फिलिली हेर्न जाउँ यो भन्दै यो टिमलाई हार्दिक स्वागत गर्छु। एकदमै कलाकारको जम्बो टिम, चारैजनासँग कुराकानी गरौँ, रमाइलो गरौँ भनेर, किन थोरै थोरै कुराकानी गर्ने भनेर।
धन्यवाद।
ओके, अब कहाँबाट सुरुवात गरौँ भन्ने भइरहेछ। निकै हँसाउने व्यक्तिबाट सुरुवात गरौँ होइन, अघिदेखि यङ्गेस्टबाट।
यङ्गेस्टबाट भन्नाले कामेश्वर दाइ।
नायक सर होइन, तपाईँ बिडो तपाईँ थाम्नुहोस् अहिले।
म्याक्सम गौडेल विशेष गरी अब कमेडियनको रूपमा स्थापित हुनुभएको छ तपाईँ, अनि बाहिर पनि नर्मल गफ गर्दा पनि तपाईँले हँसाए जस्तो लाग्ने, तपाईँको अनुहारै हेर्दाखेरि हाँसो लागे जस्तो लाग्ने होइन?
यो त ताली हो कि बेइज्जती हो? तपाईँको अनुहार हेर्दा प्रशंसा हो भने म त्यसरी नै लिन्छु।
यो प्रशंसा हो,
अनुहार हेर्दै हाँसो उठ्ने
Thank you so much.
हाँसो उठ्ने होइन?
प्रशंसा हो यो। योभन्दा ठुलो प्रशंसा के चाहियो?
प्रशंसा हो भने चाहिँ thank you so much. मेरो अब मेरो अनुहारबाट नै हाँसो निस्किन्छ भने पछाडि त अब बोली त्यो कुराहरू त धेरै पछाडि पऱ्यो नि त। अलिकति छुट्टै खालको ट्यालेन्ट रहेछ कि मसँग जस्तो।
एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ तपाईँ।
ओके, होइन तपाईँसँग छ एक्स्ट्रा ट्यालेन्ट। अब फेरि रेशम फिलिलीमा पोस्टर हेरेर तपाईँको अथवा ट्रेलर हेरेर त केही जज गर्न सकिन्छ, कस्तो देखिँदै हुनुहुन्छ? किनकि तपाईँ त फिल्मका लागि त नयाँ पनि हुनुहुन्छ होइन? मलाई लाग्छ अलिक अहिलेसम्मकै डिफ्रेन्ट नै हो र धेरैले कमेन्ट अथवा प्रतिक्रिया के बुझ्यौँ भने ट्रेलर हेरिसकेपछि तपाईँ अब अन्य फिल्ममा पनि धेरै बिक्नेवाला हुनुहुन्छ यसै गरी भन्ने सुनेको छु।
Thank you so much यो कुराको लागि,
कुन कुरोको लागि सर बिकाउ बनाइदिनु भएकोमा
सबै कुराको लागि। तर लास्टमा जुन भन्नुभयो नि, यस पछाडि पनि चलचित्रमा काम गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ thank you so much.
बिक्नु हुँदैछ भनेर बधाई छ मेरो तर्फबाट पनि।
Thank you so much दाइ। हजुर नै बरु
हजुरसँग बस्न पाउँदा सर यस्तो टङ स्लिप भइहाल्दो रहेछ के, खासमा त्यो कुरा हो।
योभन्दा अगाडि चाहिँ खासमा सुरुमा भन्नुपर्दा चाहिँ चलचित्र नै मेरो पहिलोपटक काम गरेको चलचित्र हो। योभन्दा अगाडि गरेको अनुभव नै छैन। पहिलो चलचित्रको रूपमा हाम्रो टिमले सिनेमा आर्ट होइन, त्यसै गरी भिमोसन लगायत होल टिमले नै एउटा विश्वास गरेर एउटा क्यारेक्टर यो मान्छेले गर्न सक्छ, यो कथाभित्र भएको एउटा पात्र चाहिँ यो मान्छेले निभाउन सक्छ भनेर जुन विश्वास गरेर मलाई यो अवसर दिनुभयो, त्यसको लागि त सुरुमा टिमलाई नै thank you so much भन्न चाहन्छु। र टिजर, ट्रेलर, पोस्टर अनुसार पनि धेरै कुरा थाहा पाइसक्नु भएको छ कि एउटा विदेशसँग जोडिएको एउटा कथामा अब मेरो भन्दाखेरि चाहिँ म एउटा ट्रेलरले बताएअनुसार अवरोध सिर्जना गर्ने व्यक्तिको रूपमा छु, तर मेरो धेरै काम छ त्यहाँभित्र। त्यो चाहिँ त्यसको लागि चाहिँ फागुन 14 महाशिवरात्रि।
अलिकति हाँस।
अवरोध सिर्जना गर्ने पात्रमा हो।
कसलाई अवरोध, कसको काममा अवरोध गर्नुहुन्छ? तपाईँको काममा हो
सबैको
मेरोमा त
कि साथी हो?
कामै उसको अवरोध गर्ने हो।
सक्नु
होइन, चलचित्रको बारेमा भन न।
ओके, अब पहिला भूमिकाको कुराकानी गरौँ न होइन, कस्तो देखिँदै हुनुहुन्छ, के छ भन्ने कुरा जाउँ यो, अनि त्यहाँबाट अरूमा जाउँला। तपाईँ फिल्ममा कस्तो देखिँदै हुनुहुन्छ, ट्रेलर नहेरेका दर्शकका लागि पनि र हेरिसकेका दर्शकका लागि पनि केही खुलाएसम्म
दर्शकवृन्द, म फिल्ममा एकदम पुरा लक्का जवान देखिरहेको छु।
यहाँभन्दा होइन जति देखिनु भएको छ?
यहाँभन्दा लक्का जवान छु म, एकदम चञ्चल छु, हाई इनर्जेटिक छु, यस्तै कुराले भरिपूर्ण छु म।
भिलेन हो कि हिरो हो? खास दर्शकले दुईवटा कुरा दिन्छ नि फिल्म भनेपछि कि कुन हिरो को भिलेन।
म पात्र हो सर, प्रत्येक नेपालीमा हुने पात्र हो म, हरिया हो म।
ओके, हरिया।
नामै काफी छ।
अब यो ए ओके, अब यो अरू त हेर्नको लागि फेरि तपाईँले 14 गते नै कुर्नुपर्छ भन्नुहुन्छ होला त्यो त।
अब त्योभन्दा अगाडि डेटै मिलेन सर, नत्र भने त्योभन्दा अगाडि नै 14 गतेसम्म
अहिले शिवरात्रि कुर्नै पर्छ,
आउँदैछ, कुर्ने कुरै छैन, बस आइहाल्यो आइहाल्यो।
आइहाल्यो, केही दिन छ। ओके, शुभकामना। अब सुपुष्पाका लागि यो कस्तो फिल्म एउटा कुरा, अनि अब पात्रको कुराकानी गरौँ। अब कतिको पछि लाग्छन् तपाईँको पछाडि हिरोहरू
फिल्ममा?
फिल्ममा?
ए फिल्ममा खै म लाग्छु कि अब त्यो पनि हेर्नु नै पर्यो होइन, म लाग्न पनि सक्छु अब होइन। अब फिल्ममा त मै हिरो जस्तो लाग्छ है, अब मै लागेको छु कि त्यो पनि हेरौँ।
ए तपाईँ पनि लाग्न सक्नुहुन्छ फिल्ममा भनेर सोध्नुभयो कि रियल लाइफमा पनि तपाईँको पछाडि धेरै नै लागेका छन् र अहिले पनि?
छैन, अब त बिहा भइसक्यो, छैन।
त्यही त, बिहा हुनुभन्दा अगाडि त अभियसली लाग्ने नै भए होइन, पछि पनि लागेका छन् कि लाग्नेहरू भनेर?
हजुर। ए खै त्यस्तोतिर ध्यानै गएन, थाहा नै भएन।
अगाडि चाहिँ धेरै नै लाग्थे, जसरी फिल्ममा लाग्छन् हिरोइनको पछाडि हिरो, त्यसै गरी रियल लाइफमा त लागेका थिए होइन?
के भनौँ के कस्तो
थिए भने थिए,
भइहाल्छ नि, क्रस भइहाल्छ, त्यो पार्ट एन्ड पार्सलै हो नि लाइफको, होइन र?
हुन्छ एक्ज्याक्टली त्यो त हो।
सो कति भन्ने नम्बर्समा चाहिँ अब
तर कति भन्ने हुँदो रहेछ होइन, अलि धेरै नै कि अथवा ठिकै ठिकै कि भन्ने हुन्छ। एनिवे, अब यो पोस्टरले देखाउँदाखेरि तपाईँको पछाडि ठ्याक्कै त्यो पोस्टरले के बताउँछ, एउटा पासपोर्ट हातमा छ विदेश जानका लागि होइन, अमेरिका भन्ने कुरालाई अब ट्रेलर हेरेका लागि धेरै थाहा नै छ। त अमेरिका सबैको रोजाइको देश अनि सबैलाई जान चाहे हुन्थ्यो भन्ने डिबीको कुराहरू हुन्छ होइन। यो पोस्टरले मात्रै पनि त्यो बताउँछ कि यो फिल्म टोटल्ली वैदेशिक रोजगारमा जान चाहनेको लागि कथा हो अथवा जानेहरूको कथा हो अथवा प्रत्येक घरको एउटा कथा भन्दा नि फरक नपर्ला हाम्रो नेपालको लागि त होइन।
हो, त्यही नै हो, तपाईँले भन्नुभएको ठिकै हो। जुन पनि एउटा घरमा कुनै न कुनै फ्यामिली मेम्बरले बाहिर जाने फ्यान्टासाइज त गरेकै हुन्छ होइन, उहाँहरूकै वान अफ the story नै हो रेशमले क्यारी गर्ने स्टोरी चाहिँ, कथा चाहिँ।
अब फेरि रेशम फिलिलीको अगाडि फेरि थपियो, फेरि आयो होइन। दर्शक जाँदाखेरि पहिलाको जुन रेशम फिलिलीको एउटा स्वाद अथवा त्यो मलाई मन पराएको थियो भन्छन्, त्यसै गरी हलमा पुग्दाखेरि त्यो टेस्ट पाउँछन् कि त्योभन्दा बढी टेस्ट पाउँछन्?
ओभियसली 10 वर्षपछि हामीले पनि त्यो टेस्ट दिनलाई नै काम गरिरहेको हुन्छौँ होइन, किनभने सबै कुरा मेच्योर भइसकेको हुन्छ then and now होइन। सो हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट, हाम्रो सबै एक्टर्सको तर्फबाट डक्टर्स दर्शकहरूलाई निराश नगर्ने काम गरेका छौँ होइन। सो त्यो त्यही नै हो जस्तो लाग्छ मलाई।
सुपुष्पाजी, अहिलेको समयमा फिल्महरू चलाउनको लागि अलिक गाह्रो गाह्रो भयो जस्तो, चल्ने फिल्म चलेको चलै, कुनै पब्लिसिटी नभए पनि चलेको, कुनै कुनै एकदमै पब्लिसिटी भए पनि नचलेको देख्छौँ, अनि कतिपय अनेक फन्डा गर्छन् र पनि नचलेको देख्छौँ होइन। र अहिले हाम्रो 14 गतेबाट आउने 3वटा फिल्म छ, अलिक अब बराबर रूपमा त्यो पब्लिसिटी, त्यो अब भनौँ न हाइपको कुराकानी गर्ने हो भने पनि त्यसमा तपाईँहरूको आफ्नो फिल्मले कतिको स्थान पाउला, दर्शकको रोजाइमा कतिको पर्ला, अनि कतिको डर होला मनमा तपाईँहरूलाई होइन, किनकि अरू फिल्मले पनि उत्तिकै लागिरहेका छन्, उत्तिकै स्टार कास्टहरू छन् त्यसमा पनि होइन। तपाईँलाई त्यो किसिमको डर लाग्छ एउटा आर्टिस्ट भएको हिसाबमा, मेकर भएको हिसाबमा? मेकरहरूलाई त अभियसली लाग्यो होला, दौडिरहनु भएको छ, तपाईँको नजरमा चाहिँ तपाईँलाई कतिको डर छ? ठिक छ फिल्म आइरहेछ, अब चल्छ चल्दैन, म त काम गरेँ भन्ने हुन्छ कतिलाई चाहिँ?
ए होइन, त्यस्तो चाहिँ हुँदैन। मलाई कुनै फिल्ममा पनि काम गर्दा चाहिँ यो फिल्म आयो गयो त्यस्तो होस् भन्ने त कसलाई हुन्छ र? आर्टिस्टहरूलाई, कलाकारहरूलाई मैले गरेको फिल्म दर्शक माझ पुगोस् भन्ने त सबैलाई हुन्छ क्या त्यो कुरा। अनि तपाईँले भन्नुभयो तिनवटा फिल्म सँगै आउँदैछ, डर भन्ने कुरा भएन भने चाहिँ त्यो अलिक ओभर कन्फिडेन्ट भएको हो कि। कन्फिडेन्ट हुनुपर्छ तर धेरै पनि होइन, डर भएन भने त्यो हेल्दी कम्पिटिसन पनि हुँदैन। मै हुँ भन्यो भने यत्रो धेरै पब्लिसिटी पनि हुँदैन थियो होला, यहाँ जे गरे पनि चलिहाल्छ नि भन्ने हुन्थ्यो होला होइन। त्यस्तो हुनु पनि हुँदैन, मान्छे अलिकति हम्बल ग्राउन्डेड नै हुनुपर्छ। फिल्म के अरे फिल्मको लागि मेहनत चाहिँ गर्नै पर्छ क्या, पब्लिसिटीमा पनि मेहनत चाहिँ गर्नै पर्छ। अनि तपाईँले भन्नुभयो अब फिल्म कति पब्लिसिटी गरेर पनि चल्दैन, कुनै चाहिँ यत्तिकै नै चलिरहेछ भन्ने कुरामा चाहिँ अहिले हाम्रो दर्शकहरू चाहिँ कस्तो इन्टेलिजेन्ट भइसक्नुभयो कि उहाँहरूलाई राम्रो कन्टेन्ट बुझ्नुहुन्छ कि, अनि फिल्म बुझ्नुहुन्छ, अनि त्यो हिसाबले पनि चल्ने होला क्या फिल्म चाहिँ वर्ड अफ माउथबाट पनि चल्छ होला।
ओके, तपाईँको लागि चाहिँ एउटा कलाकारको लागि करियरै चेन्ज गरिदिने एउटा फिल्म हुन्छ कुनै कुनै चाहिँ त्यो जति देखिरहेका हुन्छ नि त्यो क्यारेक्टर जसरी उपनामले चिनिरहेका हुन्छ, यो फिल्मले चाहिँ तपाईँलाई तपाईँको चिनारीमा परिवर्तन गराउँछ?
गर्छ।
गर्छ। ओके, 14 गतेबाट आउने फिल्महरूमा अब यो काल्पनिक नै कुराकानी गरौँ, सबैभन्दा बढी दर्शक तपाईँले पाउनुहुन्छ, तपाईँको फिल्मले पाउँछ तिनवटा फिल्ममा?
आशा त्यही छ सर, प्रथम स्थान पाऊँ भनेर।
र अहिलेसम्म दर्शकको माया रिलिजभन्दा अगाडिको त्यो हाइपको स्थितिले के बताउँछ?
सर एकदम स्वीकार्य छ सर जुन स्थितिमा छु हैन, स्थिति त मलाई जस प्रफुल्लित नै छु म अहिलेसम्म, धेरै माया पाइरहेको छु।
ओके,
व्यक्तिगत संवाद सोसल मिडियाको तर्फबाट पनि भइरहेको छ, वेटिङमा छौँ भन्ने कुरा पनि सुन्न पाइरहेछ। योभन्दा अब ठुलो आशाजनक कुरा के हुन सक्छ?
ओके, तपाईँहरूलाई शुभकामना। अब हुन त बाहिरको हाइप बराबर छ मैले भने, यद्यपि तपाईँहरूलाई तपाईँको हाइप माथि लाग्न सक्छ, अर्को फिल्मले अर्को हाइप माथि लाग्न सक्छ, त्यो त अब साथी सर्कलले कुराकानी एनी टाइम तपाईँहरू त बिहानदेखि साँझसम्म यही फिल्म हेर्नु भएको छ नि त। म्याक्सिमम् चाहिँ अब अर्को एउटा फिल्म 14 गते नै आउने फिल्मकै चर्चा गरौँ। कमेडियनहरूले बनाएको फिल्म भनिन्छ कि अझ सिरिजबाट आएको फिल्म, एउटा लासरडम, एउटा मायावी, पल्सा लगायतले अभिनय गरेको। अनि तिनवटामा मान्छेले सिरियलको मान्छेहरू चाहिँ गाउँ गाउँमा हेरेका हुन्छन्, अलि धेरै जालान् भन्ने आकलन गर्दो रहेछन् कतिपयले। कतिपयले पल्साको फ्यान छुट्टै छन् भन्ने रहेछ, यतापट्टिको यो ब्रान्ड हो नि त, यहाँ पनि त आउँछन् नि भन्ने छ क्या। त्यो चिजको भनाइलाई चाहिँ त्यो हल्लालाई चाहिँ दर्शक जान्छन् त्यस्तो हल्लाहरूले कि उहाँले भने जस्तो एकदमै अहिलेको दर्शकहरू बुझ्ने भए, पुरै हेरेर मेकरको ट्रेलर कस्तो छ भनेर हेरेर जान्छ कि हल्लाले जान्छन्?
मलाई अब पहिलो चलचित्रमा काम गरेको हिसाबले र योभन्दा पहिला दर्शक भएको हिसाबले पनि कुरा गर्न सजिलो छ यो कुरामा। कन्टेन्ट बोल्ने हो जस्तो लाग्छ सुरुमा चाहिँ, कथा विषयवस्तु के कतिको बलियो छ होइन, अनि त्यस पछाडि टिमको कस्तो छ, कलाकारहरू को हुनुहुन्छ, अनि त्यो कथाले कतिसम्म त्यो विषयलाई न्याय गरेको छ, ती सबै चिजहरू चाहिँ धेरै नै महत्त्वपूर्ण रहन्छ चलचित्रको लागि। अनि तपाईँले भने जस्तो 14 गते नै 3वटा चलचित्र लाग्दैछ भनौँ न, लाग्दैछ। अनि अब के अरे लासरम पनि सोही दिन, हाम्रो फेरि रेशम फिलिली पनि त्यही दिन र मायावी पनि त्यही दिन छ। योभन्दा अगाडिको केही समय अगाडिको मात्रै सिनारियो हेर्ने हो भने चलचित्रको हिसाबमा जुनसुकै मितिमा पनि दुई वा दुईभन्दा बढी चलचित्र लाग्दा पनि सबै चलचित्रले सफलता हासिल गरेको पनि रेकर्ड छ होइन। हामीले त्यो हेर्दै आइरहेका छौँ। त्यो हिसाबले हेर्दाखेरि दर्शकको स्वाद हो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ। दर्शकले कुन स्वाद बढी मन पराउनुहुन्छ त्यो स्वाद चाहिँ अलि धेरै लामो समयसम्म जान्छ होला। त्यस कारणले फरक फरक स्वादको चलचित्रहरू आउनेवाला छन्। सो पहिलो दोस्रो दिनको तेस्रो दिनको हिसाबले चाहिँ स्वाद थाहा पाउनुहुनेछ, त्यस पछाडि चलचित्रले आफ्नो यात्रा तय गर्नेछ।
ओके, अब कथा अहिले हामी पासपोर्टको कुराकानी गऱ्यौँ होइन, अमेरिकाको कुराकानी गऱ्यौँ, थोरै अनुभव सेयर गरौँ न। अमेरिका को को जानुभएको छ, जानको लागि कहिले ट्राई गर्नुभयो कि भएन होइन? तपाईँ गएर आउनुभयो?
म चाहिँ एक वर्ष अगाडि नै जाने मौका पाएको थिएँ।
ओहो,
तपाईँ पनि प्रोग्रामको लागि?
हजुर, प्रोग्रामको लागि हामी त्यति बेला एउटा राम्रो चाहिँ के भएको थियो भने नेपालमा 8जना कमेडियनहरू एउटै स्टेजमा उक्लेर कुनै पनि प्रोग्राम भएको थिएन। त्यो चाहिँ हामीले होल अमेरिकामा टुर नै गर्न पायौँ त्यसको।
अब हाँस्छ अमेरिका नामको फ्लाइ नेपालले आयोजना गरेको जुन कार्यक्रम थियो त्यो भव्य भयो। हामीले सोचे भन्दा यहाँ चाहिँ हामीले कल्पना गरिरहेको थियौँ, जस्तो यहाँको लोकल स्टेज चढिरहेको, यहाँ टेलिभिजनमा गरिरहेको, तर प्रत्यक्ष नेपाल बाहिर रहनुहुने नेपालीहरूमा चाहिँ कस्तो हुन्छ त, हामीले उहाँ गएर प्रस्तुत गर्दा ठ्याक्कै मेल खान्छ कि खाँदैन, हँसाउन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ लागिरहेको थियो। तर जब उहाँ पुगियो त्यो उत्साह, उहाँहरूले दिनुभएको माया, त्यो अथाह देख्दाखेरि चाहिँ ओहो हामी चाहिँ यसले चाहिँ के हुँदो रहेछ भने धेरैजनालाई चाहिँ उत्प्रेरणा पनि मिल्दो रहेछ। अनि मेरो पनि अहिलेको समयको यो काम गर्नुपर्छ, यही फिल्डमा चाहिँ काम गर्नुपर्छ भन्ने उत्प्रेरणाको स्रोत पनि त्यो कार्यक्रम पनि हो, त्यो अमेरिकाले पनि दिएको माया हो।
ओके, त्यो तपाईँ गइसकेपछि त्यो अमेरिका जति यहाँ हामी फिल्ममा पनि देखाएका छौँ होइन, अमेरिका हो जान पाए त सबै कुरा छोडेर 50 लाख खर्च गरेर हुन्छ कि 1 करोड खर्च गरेर हुन्छ कि भन्ने छ कि नेपालीलाई चाहिँ त्यस्तो रहेछ। तपाईँले जति समय बुझ्नुभयो नि प्रोग्रामकै लागि गए पनि त्यति मर्यादा गर्नुपर्ने ठाउँ रहेछ।
अमेरिका ल पहिलेदेखिकै कुरा सुन्दै आउने हो भने चाहिँ अमेरिका ड्रिम कन्ट्री, जसले पनि सपनाको देश भन्ने देश हो नि त अमेरिका चाहिँ। अनि यो हाम्रो चलचित्र पनि त्यही विषयमा वरपर रहेको छ, किनकि अमेरिका सपनाको देश, ड्रिम कन्ट्री भन्ने बित्तिकै हाम्रो कथा पनि त्यसैमा घुमिरहेको छ। विशेष धेरै कुरा त नभनौँ, विशेष एउटा स्थान चाहिँ त्यो विषयको छ। अनि जस्तो धेरैवटा चिजहरू हुन्छन् कोही काम गर्नको लागि, विशेष गरी स्टुडेन्टहरू पनि भनौँ न पढ्नको लागि, उच्च स्तरको शिक्षा हासिल गर्नको लागि फेरि सबैजना जानु भएको छ, बस्नु भएको छ होइन, फर्केर नेपालमा पनि गर्नुभएको छ। सो सबैको जाने चाहिँ रिजनहरू फरक फरक होलान्, तर एकपटक त्यहाँ पुग्नको लागि चाहिँ जसको मनमा पनि इच्छा चाहिँ हुन्छ।
ओके, तपाईँलाई अब यही कुरामा यतातिर आउनुभन्दा अगाडि अलिक पहिला पहिला अलिक कलेज पढ्दा अथवा अरू लयमा मलाई पनि डिबी परे हुन्थ्यो, म पनि त्यहाँ जान पाए हुन्थ्यो, बस्ने गरी भन्ने चाहिँ लागेको थियो?
5वटा देशले रिजेक्ट गरेपछि म यो क्षेत्रमा प्रवेश गरेको हुँ।
कुन कुन देश हो त्यो?
+2 पछाडि मैले 5वटा देशहरू डिबी पनि भरेँ त्यति बेला होइन। अनि कहीँबाट पनि भिजा एप्रुभ भएन, स्टुडेन्टको लागि पनि ट्राई गरेको थिएँ, वर्किङको लागि पनि ट्राई गरेको थिएँ। त्यो एउटा समय थियो जुन बेला चाहिँ आफूसँग सँगै पढेको साथी चाहिँ विदेशिँदै गर्दा उसले त्यहाँ पाएको, अब हुन त भित्र उसको धेरै नै चिजहरू थिए, तर हामीले देख्दाखेरि चाहिँ ओहो सुख संयमको यहाँ पो रहेछ भन्ने त हामीलाई त मानसपटलमा पर्छ। त्यो कुराको लागि त म पनि उत्प्रेरित हुने भएँ नि त, त्यो चिज त मैले पनि चाहने भएँ। त्यसको लागि चाहिँ अब बढी नै सिरियस भएँ कि म हुँदै धेरै सिरियस भयो जस्तो लाग्यो कि।
होइन, इतिहासमा बोल्दै हुनुहुन्छ तपाईँ।
ओके, अनि
सिरियस कुरा हो होइन?
यस म्याटर
होइन, म आफै पनि धेरै धेरै नै सिरियस भयो जस्तो फिल गरेँ कि आफैलाई चाहिँ। अनि यो विषयमा चाहिँ थियो एउटा रहर विदेश जाने, बस्ने, पढाइको उच्च शिक्षा हासिलको लागि भनौँ अथवा कामको लागि जाने इच्छा थियो। तर त्यो सबै माहौल नमिले पछाडि म यो कला क्षेत्रमा प्रवेश गरेको हुँ। अब भोलिको दिन त बाँकी नै छ, तर आजसम्म दिनुभएको माया चाहिँ अथाह छ।
अहिले चाहिँ जाउँ भन्ने छैन नि बस्नकै लागि,
अहिले तत्कालै छैन।
किनकि कतिपय कलाकार त त्यही डकुमेन्ट बनाउनुको लागि पनि यो क्षेत्रलाई प्रयोग गरेको देख्छौँ। त्यसैले अब यस्तै यस्तै उहाँकै जीवन पनि कता कता मिल्दो रहेछ, त्यस कारणले कथा पनि अलिअलि अलिअलि मिल्ने खालको हुनसक्छ सुरु सुरुमा जान खोजे जस्तै। त्यसका लागि फागुन 14 रेशम फिलेली।
उहाँ चाहिँ उहाँको बुझाइअनुसार चारैतिरबाट रिजेक्ट भएर अनि यतातिर सिलेक्ट हुनुभएको छ।
त्यो चाहिँ यथार्थ हो।
यो चाहिँ यथार्थ हो हजुर।
तपाईँको जीवनमा चाहिँ अमेरिकाकै कुराकानी गरौँ, अन्य देशको गरौँला अनि
हजुर सर, अमेरिका गर्नु म गएको छैन, तर गर्नु जरुरी
जानुभएको छैन?
छैन,
तपाईँलाई बस्ने गरी जाउँ अहिले पनि लागेको छ कि छैन?
कहिले लाग्दैन सर बस्ने गरी।
तर धेरै कलाकारको रोजाइमा अथवा धेरै सर्वसाधारणको रोजाइमा पनि पर्छ नि त्यो देश,
उहाँहरू मभन्दा ज्ञानी हुनुहुन्छ होला,
तपाईँ सक्नुहुन्न त्यहाँ गएर बस्न?
परिश्रमी हुनुहुन्छ होला मभन्दा बढी। अमेरिकै गएर परिश्रम गर्छु भन्ने आँट बोक्नुभयो होला। अलिकति सुन्नमा नराम्रो लाग्छ, तर माफी चाहन्छु यसको लागि। र मेरो चाहिँ त्यस्तो कुनै इच्छा
कुनै पनि देश जाने इच्छा छैन?
छैन,
पहिला ट्राई पनि गर्नु भएन?
कहिले ट्राई पनि गरेन।
घुम्न जाने इच्छा छ।
घुम्न जाने, तर ट्याक्क सिक्नको लागि नेपाल काफी छ सर।
घुम्न केही सिक्नको लागि त जाने कुरा भइहाल्यो,
यसले नै यति सिकाइदियो कि केही सिक्नु पर्दैन। यो जीवन यतिकै सिकाइमा कटिहाल्छ जस्तो लाग्छ मलाई। गलत भन्यो भने भन्नु होला,
एकदम। दाइ चाहिँ अब लगालग चलचित्र आउँछ, अनि चलचित्रको बिचमा जब ब्रेक हुन्छ त्यो ब्रेक चाहिँ घुम्नको लागि।
जानुहुन्छ।
प्रड्युसरले लगिदिनु भयो भने।
ओके, भनेपछि तपाईँको पहिल्यै पनि पासपोर्ट त छ नि?
पासपोर्ट त कुन नेपालीको छैन सर। सरकारले त्यस्तो एकदम सुविधा दिएको छ पासपोर्ट बनाउनलाई। लाइन लागेर पासपोर्ट बनाइन्छ बगायदा शानके साथ। पासपोर्ट
अनि तपाईँहरूको त काम पनि यो पऱ्यो होइन, हिँडिरहनुपर्छ देश बाहिर पनि, त्यस कारणले पासपोर्ट पनि बनाइन्छ। तर अन्य जो सर्वसाधारण हुनुहुन्छ उहाँहरू त विदेश जानकै लागि तयारी गरेर ल म यो देश जान्छु भनेर बनाउने हो।
+2 सके अब जाउँ भन्ने हुन्छ, बिहे गरिसके अब जाउँ भन्ने हुन्छ।
ओके, तपाईँको जीवनमा अमेरिका पुग्नु भएको छैन, जान मन लागेन, बस्ने गरेको कुरा गरिरहेको छु,
नै बस्ने गरी त लाग्दैन, अहिलेसम्म त लागेको छैन हेर्नुहोस् होइन।
किन हो? ओके,
अनि किन लाग्नु, मलाई त लाग्दैन। मलाई त नेपालमै रमाइलो लागिरहेको छ, यही काम भइरहेछ, फिल्महरू बनाइरहेछौँ, अब यही हो रमाइलो। अब सोचेको जस्तै सपना हुन्छ नि एउटा, यो काम गर्छु भनेर त्यही काम नै गर्न पाइरहेको छु भनेपछि युएस गएर त यो सब गर्न सक्दिनँ मैले।
लाइफ भइरहेछ।
फिल्ममा साथै तपाईँ त्यही अमेरिका लान्छ भन्ने केटाको पछि लाग्नुहुन्छ तपाईँ, हो होइन? कथा यही हो कि के छ? ट्रेलरले बताए अनुसार
उल्टो हुन पनि सक्छ,
सबै कुरा यहाँ भनिसकेपछि त
होइन, ट्रेलरले बताए अनुसार त भनौँ न, होइन?
त्यही त उल्टो हुन पनि सक्छ।
होइन, जस्तो सबैको ड्रिम अमेरिका जाने भएपछि उसको पनि एज अ क्यारेक्टरको ड्रिम पनि त अमेरिका जाने हुन्छ नि त, त्यसकै पेरिफेरीमा चलिरहेको हो।
जस्तो त्यो अधिकांश नेपाली महिलाहरूको पनि हुन्छ, एउटा राम्रो देश अथवा डिबी परेको केटासँग जान पाए, उसँग बिहे गराइदिन पाए भन्ने बाबुआमाको पनि हुन्छ। फिल्मले नि यस्तै यस्तै कथा सायदै बोल्छ। तपाईँको जीवनमा त्यो लागेन पहिला पनि, बिहेभन्दा अगाडि? अहिले त तपाईँको हस्बेन्ड फिल्म मेकर हुनुहुन्छ होइन, नेपालमै हुनुहुन्छ नि होइन? के गइसक्नु भनेर यहीँ हुनुहुन्छ।
त्यही कोठामा हुनुहुन्छ।
नजिकै हुनुहुन्छ सर, अलिकति ध्यान पुऱ्याउनु।
ओके, होइन मिल्छ त्यतिसम्म भन्न, बोलाउ न, बोलाएर राखौँ न, अमेरिका जाने भनेर सोध्नु पऱ्यो उहाँलाई।
के गरौँ, बोलाउँ?
चिनापर्ची गरिदिउँ।
जस्तो तपाईँलाई बिहेभन्दा अगाडि उहाँसँग भेट्नुभन्दा अगाडि पनि त तपाईँलाई लागेको थियो कोही डिबी परेको केटा, कोही एनआरएनए, कोही बाहिर बस्ने, कोही सम्पन्नवाला केटासँग बिहे गर्नुपर्छ, गर्नु पाए हुन्थ्यो?
म आफैमा सम्पन्न छु दाइ, मैले त्यस्तो अरू सम्पन्न खोज्नु पर्दैन थियो। मेरो अब के भने मेरो परिवारभन्दा म सम्पन्न छु के, म खुसी थिएँ यहीँ, त्यही भएर मलाई त्यहाँ जानुपर्छ, त्यहीँ गएर म खुसी हुन्छु भन्ने मेरो थिएन क्या। म यहीँ पनि खुसी हुन्छु नि, त्यो त भाग्य हो नि, कहाँ पुऱ्याउँछ लाइफले होइन। तर म सम्पन्न नै थिएँ, मलाई सम्पन्न मान्छे खोज्न जरुरी पनि थिएन।
डबल सम्पन्न चाहिँदैन।
चाहिँदैन, बढी हुन्थ्यो होइन। एनिवे, कतिपयको चाहिँ त्यो हाम्रै फिल्मको कथाले बोले जस्तै भनौँ अथवा अन्य भनौँ न होइन, धेरैको पर्छ नेपालमा सायदै अलि मिडल लेभलको महिलाहरूलाई भनौँ विशेष गरी उहाँहरूलाई चाहिँ त्यस्तो व्यक्तिसँग बिहे गर्न पायो भन्ने हुन्छ।
हजुर।
त्यसको पात्र बोल्नुभयो तपाईँले?
मिडल लेभलकै मान्छे हो म होइन, मिडल क्लास फ्यामिलीकै मान्छे हो म। तर मलाई थिएन भनेपछि सबै मिडल क्लासको फ्यामिलीको लागि पनि थिएन होला। कसैको सोच हुन्छ त्यहाँ जाने, त्यसलाई रङ पनि भन्दिनँ क्या म, रङ पनि होइन। उहाँ दाइले भन्नुभएको जस्तै ज्ञानी हुनुहुन्छ होला, इन्टेलिजेन्ट हुनुहुन्छ होला, त्यहाँ गएर काम गर्न सक्छु भनेर त जाने हो नि। मैले आर्टै गर्न सक्दिनँ, म विदेशमा गएर टिक्न सक्छु भनेर भनेपछि त ग्रिन कार्ड पायो, डिभी भएको मान्छेसँग बिहा गर्यो गयो भन्ने मात्र त सोच हुन्न होला क्या, त्यहाँ गएर म केही गर्छु भन्ने पनि सोच हुन्छ होला नि त एक हिसाबले।
फिल्म क्षेत्रमा के गर्नुपर्छ भनेर फिल्म लाइनकै मान्छेसँग बिहा गर्नुभयो हो त्यसो भए?
डेस्टिनी हो दाइ।
डेस्टिनी हो त्यस्तो कुनै
मैले त सोचेको थिइनँ फिल्म लाइनको मान्छेसँग बिहा गर्छु। मैले भन्थेँ एक दुईवटा इन्टरभ्यूमा पहिला भने पनि थियो होला, फिल्म लाइनको मान्छेसँग चाहिँ म बिहा गर्दिनँ भनेर, तर गरियो।
तर गरियो
अब यो डेस्टिनी के भाग्य।
सरी, इङ्ग्लिसमा दाइ त्यो के कहावत छ, marriage are made in heaven.
त्यो
Marriages are made in
Marriages are made in heaven.
जे आफूले बोलेको कुरा पनि हुँदो रहेछ होइन, चाहेको कुरा पनि हुँदैन, जे हुन्छ हुन्छ, अगाडि बढ्नुपर्छ।
यही आधार।
हो
तपाईँ अमेरिका जानुभएको छ कि छैन अहिलेसम्म?
New York, Texas, Boston भनेर मिल्दैन होइन। हाम्रो उसको डायलग, हाम्रो रविन्द्र झाको डायलग बोल्थेँ मैले होइन।
रविन्द्र झाजीको
दाइ सबै स्टेट गइसक्नुभयो।
ओके,
म गएको छु, म 3 चोटि पुगेको छु
पानी पधेरो उहाँको लागि। अहिले मन लाग्यो भने अहिले गइदिनु।
लामै समय पनि बस्नुभयो कि जस्तो लाग्छ हो?
होइन, 2 महिनाभन्दा बढी बसेँ सकिनँ।
ए 2 महिना बस्नु। त्यो तपाईँहरूले सकिन भन्नुहुन्छ, कोही सक्छु भनेर जानु, कोही वर्षौँ 10 वर्ष पनि फर्किँदैन नेपाल। खास किन त्यो चाहिँ ठाउँअनुसार फरक पर्छ कि? त उहाँले भने जस्तो है, उहाँले भने जस्तो मेहनत गर्ने मान्छेहरू चाहिँ त्यहाँ बस्छ।
मान्छे अनुसार फरक पर्छ।
एउटा के पोइन्ट पनि हुनसक्छ मेरो जहाँसम्मको डाटा कलेक्सनको बुझाइ छ। नहाँस्नुहोस् तपाईँ, सिरियस कुरा हो यो, उहाँ जस्तै धेरै डिप कुरा हो यो।
सरी,
तपाईँ पनि नहाँस्नुहोस् प्लिज। अब कुरै कहाँ पुगिहाल्यो। के थियो प्रश्न?
त्यो डाटा कलेक्सन अनुसार त्यो किन उहाँ बस्छन् भन्ने कुरा, कोही बस्दैन कोही बस्छ।
प्रश्न के? प्रत्येक नागरिक, प्रत्येक नेपालीमा कति हजार ऋण छ सर?
अहिले त 1 लाखभन्दा माथि होला होइन, 87,000 जस्तो लाग्छ।
1 लाखभन्दा माथि छ। यति छ। देशको हालत पनि त्यतिकै छ। अब अरू पनि ऋणहरू हुनसक्छ, 10 वर्षमा पनि पुरा नगर्न सक्ने ऋण हुनसक्छ होइन। चुकाउनु पऱ्यो नि त ऋण त, नेपालमा त ऋण तिर्नै पर्छ। हेर्नु, अरू ठाउँमा माफ होला नहोला, तर ऋण त तपाईँको तिर्नै पर्छ। त कसैलाई ऋण चुकाउनमा 10 वर्ष लाग्छ, उहाँ 10 वर्ष बस्नुहुन्छ। मेरो डाटा कलेक्सन अनुसार होइन, कसैलाई 2 महिनामा पनि पुगिहाल्छ।
अब कुन ठाउँमा पुग्नुहुन्छ त्यो अनुसार अमेरिका जाने बित्तिकै अब पैसा फल्ने थोरै न, रुख थोरै न हुन्छ टिपेर ल्याउनु, कुखुरा छिल्नु पर्ने हुन्छ, भुत्ल्याउनु पर्ने हुन्छ, होइन, अनेक अनेक कामहरू छ। त्यो काम अनुसारको अब कति इन्कम भइरहेछ त्यो इन्कम अनुसार
हो
हो,
नेपालमा कसरी अब पेमेन्ट दिने भन्ने कुराको जहाँसम्म मलाई हिसाब किताब लाग्छ त्यही हिसाब किताब बसाएर समय लाग्दो रहेछ। 40 कटेपछि रमाउला यतिकै लेखिएको होइन जस्तो लाग्छ सर मलाई।
नाइस। सर, अब यो डिबी जिन्दगीमा तपाईँले भर्नुभयो कहिले?
छैन, भरेको छैन।
भर्नुभयो। साथीभाइले त भरेको थियो होला नि वरिपरिका, किन नभर्नु भएको त्यो बेलामा?
मेरो आफ्नै क्लोज सर्कलको मान्छेहरूले चाहिँ भरेको थिएन, साथीभाइहरूले चाहिँ भरेको थिएन। अब चिनेको मान्छेहरूले चाहिँ भरेको थियो, जसको काम मलाई अट्र्याक्ट लाग्दैन थियो होइन, उहाँहरूले चाहिँ भरेको थियो। मेरो एकदम बेस्ट फ्रेन्ड्सहरूले भरेको भए म पनि भर्थेँ होला, किन त्यो त अट्र्याक्सन हुन्छ अभियसली।
मर्नु भयो,
मेरो साथीले त भऱ्यो, उसले भने जस्तै होइन, साथीभाइहरूले त भऱ्यो, म पनि भर्छु भन्नुहुन्छ होला। तर मेरो सर्कलको मान्छेहरू चाहिँ भरेन, उहाँहरू उतै गएर सेटल हुने उहाँहरूको क्यापेसिटी थियो, छ होइन। त्यो हुँदाखेरि अब एक समयमा चाहिँ म पनि त्यहीँ गएर सेटल भएर बिजनेस स्टार्ट गरौँ या के गरौँ भन्ने एउटा के इच्छा चाहिँ आएको थियो। त्यहाँ गए पनि, तर त्यहाँ मलाई बस्नु मन लागेन, मैले आँट्नु सकिनँ, मेरोमा त्यो क्यापेसिटी छैन जस्तो लाग्यो होइन।
खासमा केही गरौँ भनेर जानुभएको थियो।
मेरो चाहिँ यो यही रेशम फिल्मको रिलिजको लागि गएको थिएँ फर्स्ट टाइम। त्यसपछि मिस भुटान युएसको जजको लागि गएको थिएँ म, ब्युटी पेजेन्टको लागि। अनि थर्ड टाइममा चाहिँ
अमेरिकाले आफै बोलाएको हो क्या उहाँलाई।
अनि थर्ड टाइम चाहिँ जाँदाखेरि घुम्नु गएको थिएँ भनौँ न।
अब फेरि अमेरिका जाने, फेरि रेशम फिलिलीको लागि होला होइन?
त्यस्तै होला सायद, त्यस्तै होला,
अफकोर्स अफकोर्स, यति
अफकोर्स
त्यस्तै होला।
भएन भने त फेरि बिना काम किन,
बिना काम किन जाने, एउटा काम भयो भने होइन दाम पनि हुन्छ नि त काम भएपछि त होइन। अब त्यो दाम मात्रै खर्च गरेर मात्रै सधैँ
मेहनतको फल पाउँछ भाइ।
हुँदैन।
सधैँ जान सकिँदैन होइन। अब टाइम अनुसार चेन्ज हुन्छ होइन। पहिला थिक पकेट थियो होला, अहिले थिन पकेट हुन्छ होइन,
पहिला झोरा थियो, अहिले बोरा हुन्छ।
हुनसक्छ। काम परेकोमा जाने, बेकाम बिना काम नजाने।
ओके, यो हामी अब अमेरिका किन भन्दाखेरि रेशम, फेरि रेशम फिलिलीमा त्यतै त्यो कथा छ, त्यस कारणले फागुन 14 गते फेब्रुअरी 26मा एकचोटि हलमा जानुहोस्। यो बिचबिचमा डेट पनि सम्झाउनुपर्छ दर्शकलाई।
यस यस,
फागुन 14 गते
यो
महाशिवरात्रि।
महाशिवरात्रिको दिन।
ओके, अन्त्यमा त्यो हाम्रो अहिलेको हिट गीत, पहिलाको पनि हिट गीत एकबेर सबैजनाले गाएर छुट्टिन सक्छौँ हामी, मजा आउँछ।
स्योर।
सर यस्तो छ, म
बैगुनीबाट सरले केही भन्न खोज्दै हुनुहुन्छ?
तपाईँहरू गाउनुहोस् न ताली बजाएर।
सबैजना गाउने। 1 2 ए
होइन, केही भन्न खोज्दै हुनुहुन्छ उहाँले पहिला?
ए भन्नु न, भन्नु।
म भन्दै थिएँ कि गीतमा मेरो अलिकति
होल्ड होइन त हजुर, होइन उता
सरी दाइ।
त्यो ठिक छ
यो स्वर एकदम राम्रो छ, भन्नु न, भन्नु।
होइन, मेरो नामै कामेश्वर दाइ, त्यो काम छ क्या दाइ,
काम छ।
त्यही भएर उहाँहरू
ल गाउँ।
होइन, यति नै हो, केही भन्न खोजेको होइन?
1 2
होइन, मेरो नाम कामेश्वर हो, म काम
ए ठिकै
ए होइन, केही कामको कुरा कामेश्वरले गर्दै हुनुहुन्छ कि भनेर।
छु गाउँदा।
कामको कुरा त सर रेशम फिलिली बनाएको छौँ, यत्रो ठुलो काम गरेको छौँ हामी, सर्वत्र चर्चा गर्नुभयो तपाईँ, एक घन्टा चर्चा गर्नुभयो सर, थाक्नु भएन चर्चा गर्दा गर्दै सर, स्माइलको साथ गर्नुभयो सर। तपाईँको सर डिबी परेछ कि छैन सर?
छैन छैन,
भर्नु भएको छ कि छैन तपाईँले?
अमेरिका जानुभएको छ कि छैन?
सुरु सुरुमा भइरहेको थियो, लय लयमा गएको छैन।
अमेरिका जानुभएको छ? अमेरिका त्यो पनि भएन।
जानु इच्छा छ तपाईँलाई
त्यसो भए हाम्रो फिल्म हेर्नुहोस्,
घुम्न
घुम्न?
पख्नु ल।
हाम्रो फिल्म हेर्नुहोस्।
उता
घुम्नु इच्छा छ
घुम्न इच्छा छ, मैले भनिसकेँ,
तपाईँ अब हाम्रो नक्कल नगर्नु सर, होइन?
होइन? अमेरिका जाँदाखेरि कुन स्टेटमा जान चाहनुहुन्छ पहिलोचोटि?
त्यो त्यतिखेर थाहा होला।
अहिले थाहा छैन।
कुनमा अब एयरपोर्ट कुन नजिक पर्छ?
थाहा छैन, पर्छ कुन सस्तो पर्छ त पनि हेर्ने होला।
सस्तो पर्छ। ओके,
तपाईँ हाम्रो फिल्म हेर्नुहोस् सर, महाशिवरात्रिको दिन फागुन 14 गते हाम्रो फिल्म हेर्नुहोस्।
त्यो त अवश्य।
अनि त्यसपछि तपाईँको मनस्थिति, मानसिकता, इच्छा, आकाङ्क्षा सब परिवर्तन गरिदिन्छौँ हामी। तपाईँले यतिसम्मको हामी नेपाली बनाइदिन्छौँ कि तपाईँले नेपालमै केही गर्ने आँट आउँछ, जोस आउँछ, होइन? सक्यो भने अमेरिका नेपालमै छ सर, तपाईँ सक्नु मात्रै पर्यो।
भनेपछि यो फिल्म हेरिसकेपछि त्यो डिबी भर्नेहरू रोकिन्छन् एकपटक।
यो फेरि कुन बकवास गर्नुभयो?
त्यो हुँदैन।
अब नेपालमै केही गर्नुपर्छ भनौँ न कि
यो कस्तो बकवास कुरा गर्नुभयो तपाईँले? डिबी
होइन, बाहिर नजाउँ भन्ने सन्देश त होला नि, नेपालमा केही गरौँ भन्ने सन्देश होइन र के होइन?
सिकेर आउँ भन्ने सन्देश पनि त हुन्छ नि कतिपय कुराहरू, व्यवसायिक टेक्निकल कुराहरूदेखि लिएर।
होइन, तपाईँ दुनियाँको कुनै पनि कुनामा जानुहोस्, अमेरिकै किन होइन, अरू पनि त छन् त ठाउँहरू।
हो, मैले त त्यही जोड्न खोजिरहेको थिएँ साँच्चै नै, साँच्चै नै हो, साँच्चै नै जो प्लिज
ओके।
के भन्दै थिएँ म? दुनियाँको अर्को कुनामा
अरू
दुनियाँको कुनै कुनामा जानुहोस्, अमेरिका किन
अमेरिकै किन जानुहोस् होइन? अमेरिका अब एउटा अब पपुलर देश भएको हुनाले हामी त्यसलाई अलिकति इङ्कित गरेका छौँ, तर पासपोर्ट चाहिँ यो जुन देख्नु भएको छ यो किताब, यो संसारभरि पहिचान पत्र हो। यो बोर्डर क्रस गर्ने बित्तिकै तपाईँलाई दिने पहिचान पत्र हो यो।
होइन, आइडेन्टिटी हो यो।
आइडेन्टिटी।
हाम्रो फिल्मको मुख्य पात्र त्यही हो, हामी सपोर्टिङ क्यारेक्टर हो सब यसमा होइन। यो कतिसम्मको महत्त्व राख्छ यसको विषयमा र तपाईँले एक शब्द पनि बोल्नु भएन। खालि बिहे भएको छ कि छैन जान्नुभयो तपाईँ। यो मेन यो कुराहरू हेर्नु, यस्तो यो सरकारी छाप लागेको कुराहरूलाई हामीले एउटा पात्र बनाएको छौँ जसले एउटा बोक्ने मान्छेको परिचय दिन्छ र संसारको कुनै पनि कुनामा पुग्न सक्छ।
फिल्म मेकरसँग किन बिहे गर्नुभएको छ?
यसले गर्दाखेरि है बुझ्नुभयो त, मेन पात्र त्यही हो। भिजा भिजा भिजा, तपाईँले ट्रेलर हेर्दा पनि भिजा भिजा छ। भिजाको लागि कति ललायत छौँ हामी, त्यो चाहिँ किन छौँ त होइन, त्यो भिजा भइसकेपछि के हुन्छ त होइन, के हुँदैन त भन्ने कुराहरू पनि हामी समावेश गरेको छौँ। जहाँ फिल्मै भनिदियो क्या मैले, फिल्म भनिदियो क्या मैले,
छैन,
भनिस्, भन्यो भन्यो, सकिहाल्यो, भन्यो।
छैन भनेको होइन। जा दर्शकबिन, मैले फिल्मको कथा चाहिँ भन्न खोजेको होइन, भिजालाई महत्त्व दिएको, पासपोर्टलाई महत्त्व दिएको हो
त्यो
त्यही हो,
होइन।
हामीले यही गफमा अमेरिकाको कुरा पनि जोडिरहेका छौँ होइन।
that's it.
अमेरिका लगायत, अमेरिकामा त मैले भनि नै हालेँ, यति धेरै माया गर्ने दर्शक हुन्छ। अमेरिका लगायत नेपाल बाहिर रहनुहुने जो जो हुनुहुन्छ, हाम्रो चलचित्रलाई, नेपाली हाँस्य व्यङ्ग्यलाई यति धेरै माया दिनुभएको छ, यति धेरै माया गरिदिनु भएको छ, जुन चाहिँ हामीले रेशम फिलिलीको लागि पनि फेरि पनि पाउन चाहन्छौँ। र भोलिको दिनमा हाम्रो प्रयत्न यही नै रहनेछ कि तपाईँहरूको स्वाद अनुसार हामीले हाम्रो प्रस्तुति ल्याइरहन पाऊँ।
भनेपछि फेरि अमेरिका हाँस्छ अब होइन,
ओके, र
हाँस्छ हाँस्छ दाइ, फेरि
फेरि रेशम फिलिली होइन, फेरि रेशम फिलिलीसँगै फेरि अमेरिका हाँस्छ,
फेरि अमेरिका हाँस्छ।
फेरि अमेरिका हाँस्छ।
यसै गरौँ न होइन।
एउटा सानो घटना याद आयो सर, मानस पटलमा अमेरिकातिरबाट पनि मलाई अलिकति सोसियल मिडियामा त सम्पर्क हुन्छ, अनि रेशम फिलिलीको विशेष चर्चा हुन्छ।
ओके,
अनि हाँस्न चाहिँ अमेरिकामा कम हाँसिँदो रहेछ, नेपालीहरू जानुहुन्छ नि यहाँबाट, यो कुरा पनि सुन्न पाएँ।
हाँस्ने फुर्सदै पाइँदैन।
हाँस्ने फुर्सद छैन, हाँस्नै सकिँदैन।
हो।
त्यो धपेडी यति हुन्छ कि तपाईँको 14 घन्टा 15 घन्टा 16 घन्टासम्म मान्छेहरू धपेडीमा हुन्छ, अनि हाँस्ने पाउँदैन। अनि कसरी हाँस्ने भन्दाखेरि रेशम फिलिली हेर्दै हाँस्नुहुन्छ उहाँहरू। यो कुरा चाहिँ मैले सुन्ने अवसर पाएको छु भोलेनाथको कृपाले। कि मतलब कि दाइ हामीले हाँस्न मन लाग्यो भने दाइ त्यही हेऱ्यो, एक 5 मिनटको सानो क्लिपहरू तपाईँको हेऱ्यो अनि हाँस्यो, क्या जोडी छ तपाईँहरूको रेशम र हरियाको, क्या हँसाइदिनुहुन्छ दाइ यार, त्यो मन हल्का हुन्छ।
सबै हाँस्न।
त यतिसम्मको जस प्रयास छ कि फेरि यसपालि पनि हामी त्यही माया पाउने आकाङ्क्षी छौँ र त्यही प्रयत्नमा छौँ हामी।
ओके, अब फेरि सेम डेटमै लाग्दैछ होइन वर्ल्ड वाइड हाम्रो के के छ, केही अरू बाहिरको फिक्स भएको छैन डेट?
छैन, त्यो अहिलेसम्म हामीलाई छैन।
त्यो हामीलाई प्रोडक्सनलाई थाहा हुन्छ त्यो।
ओके, त्यसको लागि हामीले वेट गरौँ। ओके, जे होस् नेपालमा फागुन 14मा हेरौँ, त्यसपछि डेट अनाउन्स भइहाल्छ, त्यसपछि बाहिर पनि हेरौँ।
हामी चारैतिर पुर्याउने प्रयासमा हुन्छौँ, संसारभरि फैलिने
डेफिनेटली हुन्छ।
ओके, अब पारितो डाँडामा एकपटक हामी सुनौँ, त्यसपछि हामी बिदा हुन्छ।
प्रयासमा हुन्छौँ। ए तपाईँको दीप मरेन सुन्दा सुन्दा यो कस्तो
अब पालो आयो। त्यो भएन
यहाँ पनि
मिठो छ।
ओ
सुन्नु।
ग्रुपमा म
बैगुनी भई माया नमारे नि कहिले हो, ओ निष्ठुरी
माया नमारे नि कहिले हो निष्ठुरी, भुलि नजानु नि कहिले हो, पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सुसाती जीवन बितौला।
भई भुलि नजानु नि कहिले हो। म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, हाँस्दै खेल्दै जीवन काटौँला।
सर तपाईँलाई विश्वास हुँदैन, एकछिन बिस्तारै फेरि तपाईँलाई विश्वास, यो लाइन जुन लेखिएको छ नि हेर्नु, कविलाई लेख्नै पर्यो सर, त्यो गीतकारलाई लेख्नै पर्ने मजबुरी भयो कि म पनि केमा कम छु नि, पाखुरीमा दम छु नि, होइन।
हुन्छ, ठिक छ, अहिले कन्टिन्यू गरौँ ल।
यही बलको भरोसामा धेरैजना अमेरिका पुग्नु भएको छ, अमेरिकाबाट म कमाएर होइन। यो चाहिँ छ सर हाम्रो, हेर्नु यसको महत्त्व तपाईँले बुझ्नु भएन, अलिकति डिटेल जानुभएको भए तपाईँ कविलाई भेट्नुहोस्, यो लाइन किन लेख्नुभयो भन्दाखेरि परखको लागि।
पाखुरीमा बुझेँ बुझेँ।
सही हो।
हस्, बिचमै रोकियो पनि रमाइलो भयो होइन होइन।
हस् ल फेरि गाइदिन्छु। ए बैगुनी ए माया नमारे नि कहिले हो, फागुन 14 गते शिवरात्रिमा हो।
नि कहिले हो। हो।
आहा, thank you sir.
Okay, हस्, thank you so much समयको लागि, तपाईँहरूलाई धेरै धेरै शुभकामना। Thank you.